आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
टिस्टा त्रिवेणीस्थित टुरिस्ट गेस्ट हाउसलाई जीटीएद्वारा पहाडको निम्ति कोविड-19 अस्पताल निर्माण भइरहेको छ। यसै क्रममा आज मंगलबार जीटीए चेयरम्यान अनित थापाले उक्त निर्माण कार्यको स्थलगत निरीक्षण गरेपछि कार्य प्रगतिलाई लिएर सन्तोष व्यक्त गरेका छन्। चेयरम्यानको आगमनलाई केन्द्र गरेर कोविड-19 उत्तर बंगालका ओएसडी डाक्टर सुशान्त कुमार रोय, कालेबुङ जिल्लापाल आर विमला, जीटीए प्रधान सचिव सुरेन्द्र गुप्त, जीटीए सचिव पीडी प्रधान, कालेबुङ जिल्ला मुख्य चिकित्सा अधिकारी डाक्टर पीके बाराई, डेप्युटी सीएमओएच एसपी हरिकृष्ण पाई, अतिरिक्त जिल्लापाल लगायत मोर्चा केन्द्रीय नेतृत्व रुदेन सादा लेप्चा साथै अस्पताल निर्माण एजेन्सी राठी ब्रदर्सको पनि उपस्थिति रहेको थियो।
बिमारीहरू जो एकदमै अवस्था खराब थियो, जिटिएले सबै बस स्पोन्सर गरेर ल्यायो। अनि अब ट्रेन्सहरू अहिले खुल्ला भयो। अनि वेस्ट बेङ्गल गभर्मेन्टको नोटिफिकेसन पनि आएको छ कि ट्रेनको फेयर पनि गभर्मेन्टले गरिदिन्छ भनेर। वेस्ट बेङ्गल गभर्मेन्टले हेर्नुहोस्, गभर्मेन्टले गभर्मेन्ट तर्फबाट गरिरहेको छ, तर आउने यति बिना छ, त्यो ट्रेनको अनलाइन टिकट पनि यस्तो मतलब बुकिङ भइरहेको छ। यो चिज एकैचोटि सल्भ हुँदैन, पेसेन्सले हामीले धीरज राखेर गर्नुपर्छ। हेर्नुहोस्, अहिले पनि तपाईँहरू आउने कुरा हुन्छ, राति 12 बजी पनि पसिरहेको हुन्छ, 1 बजी पनि पसिरहेको हुन्छ। हाम्रो सिस्टम राति पनि एक्टिभ छ र दिउँसो पनि एक्टिभ छ। त्यही भएर अहिले यस्तो बेलामा अझै पनि हेर्नुहोस्, भगवान्को दयाले अहिलेसम्म हामी सेफ छौँ। जुन प्रकारले अरू त्योहरू डिटेक्ट हुन्छ हामी भएको छैनौँ। र त्यसको लागि चाहिँ अब जो आउनेलाई हामीले राख्ने ठाउँ पायौँ भने चाहिँ हामी बचाउन सक्छौँ हेर्नुहोस्। तर आउनेलाई राख्ने ठाउँ पाएन भने त घर पठाउनु पऱ्यो, भुइँमा सुताउनु भएन हेर्नुहोस्। मतलब भन्नु सजिलो छ, गर्नु एकदमै गाह्रो भइरहेको छ हामीलाई। हेर्नुहोस्, लेटर त हामी नि आफ्नो मान्छेलाई जसलाई पनि लेख्छु, तर लेटर त मैले रेलवे मिनिस्टरलाई लेख्नु पऱ्यो नि त, बुझ्नु भएन? एउटा कुरो नि, अब मैले हेर्नुहोस् तपाईँहरूलाई के भन्नु, म त कसैलाई के नभनौँ भन्छु कि मुख चिलाउँछ कोही बेला चाहिँ मलाई पनि काम गर्दाखेरि, बुझ्नु भएन? अब यस्तो गर्नु भन्छ प्रेसमा बसेर, उस्तो गरेर भन्छ प्रेसमा, प्रेसमा गरेर भन्नु र ग्राउन्डमा आएर काम गर्नु धेरै फरक छ, बुझ्नु भयो? धेरै भन्दा पनि धेरै फरक छ। तपाईँहरूले अब मलाई त कतिपल्ट तपाईँले भिडियो कल गर्नुहुन्छ, म त्यस्तो मनै पर्दैन हेर्नुहोस्। म जहाँ छु त्यहाँ खिच्नुहोस्, तर भिडियो रुममा अब आफूलाई रुममा राखेर एकपट्टि तपाईँहरूलाई राखेर एकपट्टि भिडियोमा बसेर मलाई बोल्नु इच्छा छैन हेर्नुहोस्। मलाई त्यो यसो खाले पब्लिसाइज गर्नु पनि इच्छा छैन। तर अब होटललाई रिक्वेस्ट गर्दाखेरि मैले आज तपाईँहरूसँग भने उसलाई होटलको मालिकलाई लिएर राखेको हेर्नुहोस्।
देखिए, जैसा हम लोगों ने सोचा था वही किया है। हम लोगों ने पहले सोचा था कि 3 हफ्ते के अंदर हम इसको स्टार्ट करेंगे, तो हम लोग सब आए इधर कि what is the progress of the work. बहुत अच्छा तरीके से प्रोग्रेस हुआ है। 11th से शुरू हुआ है, 8-9 दिन करीब हुआ है, लेकिन अनदर 7 डेज के अंदर शायद हो जाएगा इसमें। तो उसका बाद कुछ लॉजिस्टिक्स के लिए भी वो भी आ जाएगा इधर। तो we are trying to start this hospital from first week of June. First week of June में जब जैसे कि ये हैंड ओवर हो जाएगा और लॉजिस्टिक्स तो सेट करने में थोड़ा टाइम लगता है क्योंकि बहुत सारे इंस्ट्रूमेंट्स आएगा ना, तो थोड़ा सा उसमें टाइम देना पड़ेगा। तो first week of June is the time limit.
Gorkha राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टिले सोनादामा अहिलेको यस कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै विगत केही दिन अघि सोनादामा पनि क्वारेन्टाइन सेन्टर हुनुपर्छ भनेर सुखिया कार्यालयमा खण्ड विकास अधिकारी सुप्रतीक शाहलाई भेट गरी ज्ञापन पत्र समेत बुझाएका थिए। यसै क्रममा हिजो सुखिया कार्यालयमा खण्ड स्वास्थ्य अधिकारीलाई भेट गरी ज्ञापन पत्र बुझाएका छन्। साथै हिजो पुनः खण्ड विकास अधिकारी सुप्रतीक शाहलाई भेट गरी सोनादामा क्वारेन्टाइन सेन्टरको निम्ति के कस्तो पहल भइरहेको छ जान्नको निम्ति भेट गरेका थिए। यसै विषयलाई लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङ ब्रान्च कमिटिका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले जानकारी दिएका छन्। सोमबारको प्रतिनिधि टोलीमा सोनादा टुङ समष्टिका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइ सभापति वाङदी शेर्पा, रुस्तम छेत्री, निमा तामाङ अनि शुद्ध तामाङ उपस्थित रहेका थिए।
साथै है अब तपाईहरुले सुनिहाल्नुभयो है जीटीए को जवाब र हामीले जुन एक महिना अगाडि नै बीडीओलाई जुन मेमोरेन्डम चढाएको थियो, आजसम्म त्यसको कुनै काम हुन सकेकै छैन। र यसले गर्दा हामी के भन्न चाहन्छौँ भने प्रत्येक गाउँमा है सहरमा जहाँ पनि समाज सङ्घ संस्थाहरू छन् उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि बाहिरबाट आएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई है तपाईहरुले स्वयं नै अब क्वारेन्टाइन सेन्टरमा राख्ने काम गरिदिनुहोस् है। र जो पनि बाहिरबाट आएको छ उहाँहरूलाई सम्झाउने बुझाउने, उहाँहरूलाई छिछि दूर नगरेर उहाँहरूलाई सबै कुरोको जानकारी गराएर अवेर गराएर उहाँहरूलाई तपाईँहरू स्वयं समाजले है, सङ्घ संस्थाले अब कुनै ठाउँमा है एउटा सानो भए पनि अहिले कतिवटा ठाउँमा गरेको छ, एउटा सानो पानी कागजको सानो घरहरू बनाएर होइन, तिरपलहरू लगाएर क्वारेन्टाइन होम बनाएर राखिरहेछ, त्यही काम गरिदिनुहोस् भन्ने हामी यहाँबाट आह्वान गर्दछौँ।
सोनादा रिलिफ अनि बेरोजगार समितिले सोनादा बजारका मानिसहरूलाई सेनिटाइज गर्ने उद्देश्यले जीटीए क्षेत्रमा नै प्रथम पल्ट 40,000को डिसइन्फेक्ट टनल ल्याएको प्रवीण छेत्रीले बताएका छन्। तर उचित अनुमतिको अभावको कारण उक्त टनललाई बन्द गर्नु परेको बताउँदै तिनले आफूहरूले निस्वार्थ सामाजिक कार्य गर्न चाहेको भए तापनि विभिन्न समस्याहरूको सामना गर्न परिरहेको बताएका छन्।
तारिकको दिन हामीले दिनदेखिको हामीले एउटा सोनादा क्षेत्रमा त्यहाँको बेकारी सङ्गठन र युवाहरू र हाम्रो रिलिफ कमिटीको युवाहरू मिलेर चाहिँ एउटा हामीले सेनिटाइजिङ टनल लगाएको थियौँ र त्यसलाई करिब 6 घन्टा चल्यो होला। 6 घन्टा चल्दाखेरि त्यसको बादमा एउटा अब्जेक्सन आयो। अब्जेक्सन आउँदाखेरि चाहिँ हामीलाई अब त्यो टनल बन्द गर्नु, किनभने प्रपर तपाईँहरूकोमा पर्मिसन छैन भनेर चाहिँ त्यो टनल तपाईँहरूलाई त्यो नचलाइदिनु भनेर हाम्रोमा आयो र हामीले हटायौँ। र भोलिपल्टदेखिको हामीले त्यसको पर्मिसनको लागि हामी सुके बिडिओ साहबकोमा गयौँ। सुके बिडिओ साहबकोमा जाँदाखेरि उहाँले फेरि के गर्यो भने हामीलाई एसडिओ साहबको फरवर्डिङ लेटर बनाइकन एसडिओ साहबकोमा पठायो होइन। एसडिओ साहबकोमा पठायो र एसडिओ साहबकोमा हिजो हामी आएर गर्दाखेरि हिजो 3 बजी आइपुगेको थियौँ र त्यो टाइममा एसडिओ साहब नआउँदाखेरि फेरि आज आइकन हामीले त्यसको फलोअप गर्दाखेरि हामीलाई फेरि के गर्यो भने हामीलाई एससिएमओचकोमा पठाउनु भयो र एससिएमओचले पनि के भन्दैछ भने यसमा अब म पनि प्योर अथोरिटी चाहिँ होइन, यसको लागि म पनि अब यसको लागि उयो दिनु सक्दिनँ। यसको के भनेर लेखेको छ भने यहाँनिर तपाईँको गाइडेन्स, अब यो टनल राख्ने without any formal recommendation, approval, guidance from the Government of India, Government of Department of Family Welfare, Health and Family Welfare, Government of West Bengal, Department of Family Welfare, यो चाहिँ अब उनीहरूकोमा प्रपर अथोरिटी छैन भन्दैछ होइन, त्यो भन्दैछ। त्यसले गर्दाखेरि चाहिँ के भयो, हामीले चाहिँ के को लागि गरेको थियो भने हामीले एउटा सोसियल वर्क गरेको थियौँ, किनभने गभर्मेन्टले मात्रै पनि अहिले सबै कुरा हेर्नु सक्दैन र हामीले त्यही अब गभर्मेन्टलाई पनि कुछ हेल्प होस्, सबै अब उयोलाई पनि हेल्प होस्, सबैलाई सबै क्षेत्रमै हेल्प होस् भनेर चाहिँ हामीले त्यो कार्यक्रम गरेको थियौँ। तर त्यसलाई अब विभिन्न प्रकारको यस्तो अब कताबाट हो के हो होइन, हामी त बुझ्नु पनि सकेको छैन, किनभने यो त एउटा बिडिओले नै एउटा अथोरिटी दिनु सक्नु पर्ने हो होइन। अहिले आएर अब हामीलाई घुमाएको छ घुमाएको छ, अब फेरि सिएमओचकोमा जानु भन्दैछ। अब हामीले यसको कुन चाहिँ दबाई मिसाउँदैछौँ, हामीले केमिकलको पनि हामीले यो दिएको छौँ। तपाईँको
बङ्गालको दुई तिन जग्गा र साथै यो बिहार साइड, पटना साइड पनि चलाउँदै रहेछ। यो नाम पनि चाहिँ त्यो उसको नाम पनि छ, एपेक्स टेक्नोलोजीको नाम गरेर उनीहरूले त्यहीँबाट।
एपेक्स टेक्नोलोजी
भनेपछि उहाँहरूले चाहिँ अब बङ्गालमा कहाँ कहाँ चाहिँ इन्स्टल गर्यो, कसरी इन्स्टल गर्यो, त्यो बारे तपाईँहरूले जानकारी दिनुभयो, कसको पर्मिसन थियो होइन?
यसमा हुन त टनलमा केही पनि छैन। तपाईँले हामीले त्यो यो अब दबाई बनाएर हातले छर्केको जस्तो, मतलब टनलमा चाहिँ के हो भनेदेखिलाई माथिबाट यही दबाईलाई पम्प गरेर अलिकति छिर्किने मात्रै हो, त्यो सवर लगाएको जस्तो मात्रै छ। जसमा कि यो दबाई बनाएर तपाईँले हातले छर्किँदा पनि भयो, तर मतलब त्यो टनलले चाहिँ किन भन्दाखेरि चाहिँ मान्छेलाई, अरू मान्छे हिँडेको मान्छेहरूलाई यताउता डिस्टर्ब नहोस्, आफै टसस नहोस् र एकजनै गएर वहाँनिर त्यहाँनिर टनलमा सेनिटाइज होस् भनेर चाहिँ हामीले त्यो टनलको चाहिँ अलिकति त्यो टनलमा केही पनि छैन, नटने टनलमा केही छ, यो एउटा मोटर लगाएको छ र यो जहाँबाट ट्याङ्कीमा आउँछ ट्याङ्कीबाट मोटर लगाएर त्यसलाई सवरले जस्तो फ्याँक्छ मात्रै, अरू केही पनि छ त्यसमा।
टनलभन्दा बेस्ट, टनलभन्दा चाहिँ अब दबाईमाथि चाहिँ बेसी उयो हो।
अब हातले छर्किनुभन्दा चाहिँ तपाईँको टनलमा र साइडमा छ, साइडमा हुँदा चाहिँ के हुन्छ, माथि टाउकोदेखि लिएर बडी सबैतिर नै के भन्छ स्प्रे अब आउँछ। हजुर।
खरसाङका सक्रिय तृणमूल युवा नेतृत्व प्रणव प्रधानलाई तृणमूल युवा खरसाङको अध्यक्ष पदमा निर्वाचित गरियो। हिल तृणमूल अध्यक्ष एलबी राईले आज मिरिकमा आधिकारिक रूपमा उनलाई खरसाङका युवा अध्यक्षको रूपमा मनोनित गरे। यस अवसरमा तृणमूल खरसाङ महकुमा संयोजक मिङमा भुटिया र महकुमा कार्यकारी अध्यक्ष एमडी आरिफ खानले पनि उनको युवा अध्यक्ष पदलाई अनुमोदन गरेको बताइएको छ। यस अवसरमा एलबी राई र प्रणव प्रधानले आआफ्नो मन्तव्य प्रेससँग यसरी व्यक्त गरेका छन्। आजको कार्यक्रममा हिल टीएमसी मिडिया प्रभारी सन्दीप प्रधानको पनि विशेष उपस्थिति रहेको थियो।
र जुन चाहिँ आज हामीले खरसाङको युथको जिम्मेवारी यहाँ हामीले प्रणव प्रधानलाई दिइरहेछौँ र यसको जानकारी हामीले युथको प्रेसिडेन्ट विष्णु गोलालाई पनि पठाएको छौँ। र यहाँ प्रणव भाइ 2010 देखि नै मतलब हाम्रो पार्टीमा संलग्न पहिलादेखि नै, तर अब कतिवटा कुरो काम कुरोहरू मतलब त्यहाँनिर उस नहुँदाखेरि आज हाम्रो आजी आरिफ भाइ र खरसाङको कति पनि कार्यकर्ताहरूले प्रणव भाइ राम्रो छ, उहाँलाई युथमा एउटा मौका दिउँ भन्ने उसले गर्दाखेरि आज हामीले उहाँलाई एउटा यो जिम्मेवारी दिइरहेका छौँ। र मलाई आशा छ प्रणव भाइले मतलब हाम्रो पार्टी जुन चाहिँ खरसाङको पार्टी छ मतलब त्यसलाई मतलब राम्रोसँग सुचारू रूपले चलाउँछ भन्ने र जति पनि काम कुरोहरू छ हाम्रो पार्टीगत कार्यक्रमहरू हुन्छ त्यसमा आरिफ भाइ र हाम्रो आजीसँग मिलेर उहाँले काम कुरो गरिदिने। र म आशा राख्छु खरसाङमा अब हाम्रो युथ अर्गनाइजेसन थिएन र अब युथ अर्गनाइजेसन राम्रोसँग भएर जाओस्। म प्रणव भाइबाट आशा राख्छु कि एउटा हाम्रो पार्टी चाहिँ मतलब युथ चाहिँ हाम्रो।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा कोरोना भाइरसको भयावह स्थितिबीच सुरु गरिएको सञ्जीवनी मोबाइल हेल्थ क्लिनिक आज पोखरेबुङ चामोङ समष्टि अन्तर्गत पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न भयो। प्रशासनिक एवं स्वास्थ्य विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको यस शिविरमा समष्टि अन्तर्गत बजार, सम्पूर्ण चियाकमान र बस्तीका रोगीहरूले आफ्नो स्वास्थ्य जाँच गराउँदै उचित परामर्श लिए। विशेषज्ञ अनि स्वास्थ्य कर्मीहरूले धेरै रोगीहरूको स्वास्थ्य जाँच गरे भने औषधि वितरण पनि गरियो। कार्यक्रममा पोखरेबुङ चामोङ समष्टि बुथ लेभल कमिटिका नेतृत्व र कार्यकर्ता, आशा, आईसीडीएस लगायत अन्य विभागीय कर्मचारीहरूले विशेष योगदान पुर्याएका थिए। गोर्खा जनमुक्ति मोर्चा समष्टि सचिव एमबी स्याङ्बोले यसबारे थप जानकारी गराएका छन्।
जिटिए सञ्जीवनी हेल्थ सेन्टरको तर्फबाट पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयमा एउटा फ्री मेडिकल क्याम्प राखिएको छ। यसमा यस भेगका प्राय अहिलेसम्म 250 जना नानीहरू, वृद्ध, युवा अनि विभिन्न रोगका मानिसहरूलाई उपचार गर्दै दबाईहरू वितरण गरिँदैछ। र आजको यस मेडिकल क्याम्पमा फिजिसियन, डेन्टल, I specialist अनि भ्याक्सिनेसन, विशेष गरेर आजको यस फ्री मेडिकल क्याम्पमा हाम्रो विशेष नानीहरूले धेरै लाभ उठाएको हामीले महसुस गऱ्यौँ र सोसियल डिस्टेन्सलाई पनि हामीले पालन गर्दै अहिलेसम्मको यो सफल भएको हामी महसुस गर्दछौँ। र सबैलाई एउटै म बिन्ती गर्न चाहन्छु अनि एउटा मेसेज दिन चाहन्छु, कति मान्छेले सोसियल डिस्टेन्स पालन गरेन भन्ने कुरोहरू दोहोऱ्याउँछ, तर सोसियल डिस्टेन्स पालन गर्दै भए पनि यस दिनमा आज यो फ्री मेडिकल क्याम्प कसरी ल्यायो अनि यो फ्री मेडिकल क्याम्पले यस भेगका वृद्ध नानीहरू अनि युवाहरूलाई, युवतीहरूलाई कति फाइदा भयो, त्यो कुरोलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ भन्ने म एउटा पोखरेबुङ चामोङ समष्टिको पक्षबाट जनतालाई सम्झाउन चाहन्छु, उहाँलाई एउटा अपिल गर्न चाहन्छु। र विशेष आज क्याम्पमा हाम्रा सर्वप्रथम अग्रज डाक्टर साहब, प्रशासनका दाजुभाइहरू, अफिसर अनि हाम्रा यस पोखरेबुङ चामोङ 15 नम्बर समष्टिका समष्टि कमिटी, बुथ लेभल कमिटीका सभापति, सचिव अनि उहाँका सहयोगी अनि एसएसजी अनि हेल्थका डिपार्ट आशा, आइसिडिएस अनि भलन्टियर्सहरूले आज जुन हाम्रो यो पोखरेबुङ चामोङ 15 नम्बर समष्टि।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट, लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवालाई जारी राख्दै गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डको एडवार्ड फाउन्डेसनको सहयोगमा गोरामोमो सिंहमारी तकभर समष्टिका विभिन्न गाउँ बस्ती अनि चियाबारीका विपन्न परिवारलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरिएको जानकारी समष्टि सचिव रबिन गुरुङले दिएका छन्। साथै तिनले समष्टिको तर्फबाट आभार व्यक्त गरेका छन्।
जीएनएलएफ सिंहमारी तकभर समष्टि सचिव र विशेष आज हजुरहरू समक्ष यसरी उपस्थित हुनुको मुख्य कारण चाहिँ के हो भने हजुरलाई यो ज्ञात नै भएको कुरो हो, जुन आज विश्वमा नै फैलिरहेको छ यो सङ्क्रामिक रोग कोरोना भाइरस, र यसरी नै आज यो महामारीमा हाम्रो देश भारतवर्षको हरेक प्रान्तहरूसँगै आज हाम्रो पहाड पनि त्रासित बनिरहेको छ। र यस रोगबाट बाँच्नको निम्ति सरकारको जुन एउटा पहल छ, जुन चाहिँ एउटा उहाँहरूले एउटा लकडाउनको घोषणा गर्नुभएको छ, यो धेरै एउटा प्रशंसनीय, एउटा सराहनीय एउटा कार्य हो, जसलाई हामी एउटा भारतको नागरिकको हैसियतमा हामी यसलाई समर्थन गर्दछौँ। र आज यस लकडाउन भएको पनि भारत हाम्रो देशमा लगभग 1.5-2 महिनाको अवधिहरू हुन गइरहेको छ। र यो 1.5-2 महिनाको अवधिभित्र जति पनि हाम्रा पहाडका हरेक क्षेत्रहरूमा दैनिक मजदुरी गरेर खटी खाने हाम्रा जति पनि श्रमिक दाजुभाइहरू छन्, उनीहरूलाई उनीहरूको परिवारमा आज धेरै खाद्य वस्तुहरूको अभाव पर्न गइरहेको छ र उनीहरूलाई जिउन पनि कतिजनालाई मुस्किल परिरहेको छ। र यस्तो स्थितिमा आज हाम्रा सिंहमारी तकभर समष्टि पनि पछि पर्न सक्दैन, कारण यहाँ पनि धेरै विपन्न परिवारका मान्छेहरू बसोबास गर्छन्। र यस्तो स्थितिमा आज यस्तो सङ्कटको स्थितिमा आज हाम्रा दार्जिलिङ जीएनएलएफ ब्रान्चका अध्यक्ष श्रीमान अजय एडवर्डज्यू अर्थात् एडवर्ड फाउन्डेसनद्वारा हाम्रा आज सिंहमारी तकभर समष्टिमा पनि यसरी राहत सामग्रीमा।
हिल तृणमूल कङ्ग्रेस कोभिड-19 हेल्प डेस्क जिल्ला मुख्य संयोजक एनबी खवास तथा प्रतिनिधि टोलीले आज नागरी धजे समष्टिको नागरी फार्म चिया कमानमा औषधि वितरण गरे। संगठनको जोरबङ्लो सुकेपोखरी खण्ड संयोजक एसके राई, पोखरीबुङ ग्राम पञ्चायत 3 संयोजक डीके थापा तथा अन्यको उपस्थिति रहेको कार्यक्रमलाई एसके राईले सञ्चालन गरेका थिए। सम्बोधनको क्रममा खवासले कोभिड-19 को महामारीमा कमान बस्तीका रोगीहरू जसले नियमित रूपमा औषधि सेवन गरिरहेका छन् तिनीहरूको स्वास्थ्य सुविधालाई ध्यानमा राखेर पार्टीको पक्षबाट हेल्प डेस्क गठन गरेर निशुल्क रूपमा औषधि वितरण गराउँदै आएको बताए। चौथो चरणको लकडाउन आगामी 21 मईदेखि खोकुलो गर्ने राज्यकी मुख्यमन्त्रीको घोषणाले पहाडमा के कस्तो प्रभाव पार्न सक्छ भनी सोधिएको प्रश्नको उत्तर दिँदै तिनले लकडाउनले राज्य वा देशको अर्थनैतिक व्यवस्था समेत प्रभावित बनेको बताए। यस्तो स्थितिमा अर्को आर्थिक महामारी पनि थपिन सक्ने सम्भावनालाई ध्यानमा राखेर कतिपय छुट दिएको भए पनि प्रत्येक नागरिकले तर सतर्कता पूर्ण रूपमा पालन गर्नुपर्ने बताए। कोरोनालाई जीवनशैलीको रूपमा लिएर यसबाट बाँच्न अपनाउनु पर्ने सतर्कता अझ कठोर पार्ने सुझाव दिँदै तिनले यो पहल प्रशासन र सम्बन्धित निकायबाट मात्र सफल नहुने बताए। तिनले प्रत्येक नागरिक सचेत र सजग हुन आवश्यक रहेको पनि ठहर गरेका छन्।
लकडाउनले गर्दाखेरि चाहिँ आज सबैलाई असर परेको छ, के धनी के गरिब सबैलाई नै असर, केही न केही कुरोमा असर परिरहेको छ। अनि साथसाथै सबैले राहत वितरण गर्दैछ, खाद्य सामग्रीहरू वितरण गर्दैछ, हामी पनि गर्दैछौँ। हिजो अस्तिको दिन म बिजनबारी गएर 460 घरलाई राहत वितरण गरेर आएको। तर बिचमा हामीले के महसुस गऱ्यौँ भने अब साधारण मान्छेले एउटा सुगरको दबाई नपाउँदाखेरि उसको ज्यान जोखिममा परिरहेको छ। अहिले प्रेसरको साधारण अब घरबाट निस्किनु सक्दैन, दबाई कसरी किन्ने, कहाँ जाने, अब रिमोट ठाउँमा, दुर्गम क्षेत्रमा। त्यसले गर्दाखेरि हामीले हिल तृणमूल कङ्ग्रेसले के सोच्यौँ भने हामी जति सक्छौँ, हाम्रो क्षमताले जति पनि हामी भ्याउँछौँ, त्यो क्षमता अनुसार चाहिँ हामीले जहाँ साधारण हाम्रो मानिसले जो उसको रेगुलर मेडिसिन छ, रेगुलर मेडिसिन पनि आज पाउनु साह्रो पर्दैछ। सबैजना कोभिड-19 को पछि छ, तर आज साधारण सुगरको पेसेन्ट दबाई नपाएर नराम्रो अवस्थामा छ, कोही प्रेसरको दबाई नपाएर नराम्रो अवस्थामा छ, कसै यस्तो पनि केस आयो हामीलाई, अब क्यान्सर पेसेन्टको दबाई आयो, दबाई किन्नै सक्दैन उहाँले। र हामीले चाहिँ के गर्यौँ भने हामीले यो रिलिफ बाहेक जुन खाद्य सामग्रीहरू हामी यसरी वितरण गर्दैछौँ, यो बाहेक पनि हामीले थप यो मेडिकल हेल्प पनि हामीले हाम्रो आम जनतामा जसलाई दुःख परिरहेको छ उनलाई गर्न सक्यौँ भने धेरै साथ राहत हुन्छ होला भन्ने हामीले सोच्यौँ। दुई प्रकारले हामी यसो सहायता गर्दैछौँ। जस्तै अब हाम्रो यहाँ कोभिड हेल्प डेस्क सुकियापोखरी ब्लकमा पनि कोभिड हेल्प डेस्क छ, ग्राम पञ्चायतमा कोभिड हेल्प डेस्क छ। कसैले पैसाले उहाँकोमा पैसा छ तर दबाई किन्नै सक्दैन उहाँले, त हाम्रो कोभिड हेल्प डेस्कको भलिन्टियर्सहरूले उहाँले दार्जिलिङ जानेको काम छ भने उहाँहरूको त्यो प्रेसक्रिप्सन र पैसा लिएर उहाँ किनेर ल्याएर उहाँ दबाई डेलिभरी गर्ने काम पनि गर्दैछ भने कतिजना यस्तो परिवारहरू छ कि लकडाउनले गर्दाखेरि उहाँले साधारण मेडिसिन कतिजना हस्पिटलको दबाईमा डिपेन्ड गर्दै थियो, र त्यो हस्पिटलको दबाई पनि सप्लाई कम्ती छ, कतिवटा कारणले गर्दाखेरि जानै सक्दैन हस्पिटल। र उहाँहरूलाई चाहिँ हामीले यसरी यो डक्टरको प्रेसक्रिप्सनको आधारमा चाहिँ हामीले फ्री मेडिकल फ्री जति दबाईहरू छ हामीले।
कोरोना संक्रमणलाई रोकथाम गर्ने उद्देश्यले चलिरहेको देशव्यापी लकडाउनको समयमा प्रारम्भिक दिनदेखि नै स्थानीयवासीको सुविधा हेतु मिलनमोड व्यवसायी समिति अनि मधुर मिलन संघ अघि आएको छ। मिलनमोड व्यवसायी समिति अनि मधुर मिलन संघका सदस्यहरूले लकडाउनको समयमा हुन सक्ने खाद्यान्न अभावलाई मध्यनजर गरी खाद्य सामग्री, भोजन अनि ताजा सागसब्जी वितरण गरिरहेको क्रममा आज पनि मिलनमोडमा समिति अनि संघका सदस्यहरूले सामाजिक दूरत्वलाई ध्यानमा राखी भेन्डी, टमाटर, करेला लगायतका विभिन्न ताजा सब्जीहरू वितरण गरे। उक्त सब्जी लिनको निम्ति बाक्लो संख्यामा स्थानीयवासी उपस्थित रहेका थिए। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि जीटीए चेयरम्यान अनित थापाद्वारा उपलब्ध गराइएको मास्क नागरी धजे समष्टिको चारैवटा चिया कमान क्रमैले नागरी फार्म, धजे, मगरजोङ तथा एभेन ग्रुपमा वितरण गरियो। मोर्चाका समष्टि तथा शाखा नेतृत्व एवं कमानका प्रबन्धक र कर्मचारीले डेक डेकमा गएर प्रत्येक चिया श्रमिकहरूलाई मास्क वितरण गरेको बताइएको छ। रोटरी क्लब खरसाङले हेल्थकर्मी, पुलिस साथै मिडिया कर्मीहरूमा मास्क अनि सेनिटाइजर वितरण गरे। यस विषयमा खरसाङ नगरपालिका उपाध्यक्ष बिगेन गुरुङले रोटरी क्लबलाई धन्यवाद दिएका छन्। साथै रोटरी क्लबका अध्यक्ष इन्दिरा थापाले यस विषयमा अधिक जानकारी गराएका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।